खाइयो उखु हेर्नुहोस् है गाइजहरू, खोस्टा यति छ अझै पनि यहाँ मिठा स्वास्थ्यको लागि पनि राम्रो हुन्छ र धेरै खानु चाहिँ हुँदैन, ठिक्क खाने हो है।
मिठास
त्यो उखु खानुहुन्न है। यो चाहिँ हाम्रो आमाले रोप्नु भएको उखु हो, मैले चाहिँ अब बजाउन थालेँ होइन। ट्याक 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 फेरि देब्रे चल्छ हात पनि हो है। अलिक उल्टो चाहिँ गरी यताबाट होइन, यताबाट चाहिँ यहाँ काट्दो हो है यो साइडमा। त्यसैले यो लेफ्ट साइडले यस्तो गर्ने होइन। दर्शकवृन्द सम्पूर्णजनामा सालोम भन्न चाहन्छु, सबैजना सन्चै हुनुहुन्छ होला है।
हो।
यसघडी चाहिँ म चाहिँ उखु काट्न लागिरहेको छु, उखु काट्न लागिरहेको छु। बाउ उखु काटिदिउँ त? ल है त, फेरि देखा जस्तो हुन्छ होइन है, किनभने उखु चाहिँ राम्रो हुन्छ भन्ने कुरो हो है। अब त्यतिखेर चाहिँ बाबालाई भनेर उखु काटिसकेको छु है, किनभने आज्ञा त माग्नुपर्छ नि त आफूभन्दा ठुलालाई, सानालाई प्रेम, ठुलालाई आदर, ओके। त्यो कारणले मैले चाहिँ उखुलाई चाहिँ स्वाट्ट पारिदियो भनौँ न कतिको। अब चाहिँ उखु चाखौँ ल, एक वर्षपछि उखु खाँदैछु कि अब कस्तो के हुन्छ, मिठै होला है भन्नु पऱ्यो। ल धन्यवाद। तरिकाले बसेर होइन उखुलाई कटिङ गरिदिउँ न त, धेरै चाहिँ खान सक्दिनँ होला सायद। काटेर खुकुरीको बिट चाहिँ हेर्नु न फेरि अर्ग्यानिक छ के, अर्ग्यानिक हो पुरै, सब अर्ग्यानिक नै अर्ग्यानिक हो। तल चाहिँ यत्तिको सानो बोट भइसकेको छ है हजुरहरू, देख्न सक्नुहुन्छ। अनि यता पनि छ, तर यो चाहिँ सानो छ हौ, सानो छ, कहिले बढ्ने हो कुन्नि है। गाउँघर परिवेशमा रमाइलो हुन्छ, राम्रै हुन्छ भनौँ न होइन। मकैको ढोरुको पनि उखु हुन्छ है, पछि एकदम गुलियो हुन्छ है, कसै त उखु भन्दा पनि गुलियो हुन्छ नि त। अहिले त झन् यस्तो पो हुन्छ के हजुरहरू, त्यो गुलियोहरू नखाने, सुगर यस्तो भन्छ है। यो चाहिँ किन भन्छ भने अब मानिसले काम गर्न छोडिसक्यो गाइसहरू। जब मान्छेले यो तिक्राहरू चलाउँदैन रोग हुँदै आउने हो क्या। त्यसैले हामीले चाहिँ तिक्रा चलाउने हो, जति गुलियो खाँदा पनि के फरक पर्दैन है। हाम्रो गाउँघरमा अब हाम्रा बाबाहरू हेर्नुहोस् न, अब तिक्रा चलाउँछन् होइन, पुरै तन्दुरुस्त छ, हामीभन्दा धेरै भारी बोक्न सक्छन्। हो, अहिले चाहिँ यो उखुको चाहिँ धेरै रस आउँछ। उखु खाने हो त?